So hey guys, welcome in this video. अभी मैं वाक करने के लिए आया हूँ। वाक गर्नको लागि आएको छु होइन। मेरो दिमाग होइन, एउटा कुरो होइन, मेरो दिमागले अहिले होइन सोच्दाखेरि पनि होइन हिन्दीबाट सोच्न थाल्यो क्या, हिन्दी अनि कहिलेकाहीँ इङ्ग्लिस क्या। मैले नेपाली भाषा त पुरै बिर्सिनै लागिसक्यो कि के हो। I am from Nepal but I think in English, sometimes Hindi, not Nepali. Nepali बोल्नमा एकदम झ्याउ लाग्न थालिसक्यो भने नेपाली चाहिँ इङ्ग्लिस जस्तो फिल हुन्छ क्या अहिले, मतलब त्यो टफ ल्याङ्ग्वेज फिल हुन्छ क्या बोल्न। I don't know कसरी यत्तिकै आइरहेको छ क्या, यत्तिकै चिलमा। मैले त्यही त्यस्तो के पढेको त छैन, अब त्यो स्पेसिफिक भनेर त्यो कन्टेन्टहरू हेर्थेँ, कन्टेन्टहरू हेरेर दुइटा ल्याङ्ग्वेज फाइदा हो। I gain two language, I learn two language without any practice. What should it able to be have, मतलब what should it able to कसरी चाहिँ भयो क्या, कैसे हो गया है, मतलब मेरे को अभी एकदम वो लगता है कि ये कैसे हो गया, I don't know, I don't know what is where is happen. मतलब I think English is so important for right now. English, I think my English is around 40 to 50%. I don't know why I cannot clearly perform there, but I know, I believe that I can do more produce my English, but I don't know why I am not able to performing right now. So क्या है कि मेरे को हिंदी भी बहुत अच्छे से आता है, ये सब देख सकते हैं ना। मैं हिंदी का बहुत कंटेंट देखता था और मैंने कंटेंट भी बनाया हूँ हिंदी में, बहुत ज़्यादा कंटेंट बनाया हूँ अभी तक। सो अभी मैं नेपाली में बना रहा हूँ क्योंकि मेरे को नेपाली ऑडियंस से, मतलब मेरे को नेपाल ऑडियंस से ही कुछ करना है अभी, मेरे को हिंदी ऑडियंस से कुछ भी नहीं चाहिए। मलाई आफ्नै मतलब मातृभाषामै के गर्नु छ भनेर मैले नेपालीमा बनाउँदैछु। सो let's start होइन। सो अभी मैं अहिले चाहिँ म वाकमा आएको छु, वाकमा होइन। म यत्तिकै हिँडेँ क्या, खानासाना खाएँ, एकछिन बसेँ, एकछिन मोबाइल चलाएँ, मतलब नेट चलाएको थिएन, अनि नेट नचलेपछि झ्याउ लाग्दो रहेछ, अनि त्यसपछि झ्याउ लाग्यो होइन। अनि त्यसपछि मोबाइल समातेँ, दुईवटा मोबाइल छ I think, अनि यहाँ अर्को मोबाइल छ, त्यो चाहिँ स्टेप काउन्टको लागि हो होइन। अनि मोबाइल समातेर म हिँडेँ यत्तिकै यत्तिकै, मतलब वाकको लागि हिँडेँ, किनभने खाना खाने बित्तिकै एकदम क्र्यास हुन्छ नि त, क्र्यास, सो क्र्यास हुन्छ, त्यही भएर यत्तिकै चिलमा हिँड्दैछु। सो अब अहिले तलसम्म पुगौँ, तल होइन यहाँ परसम्म पुग्छु, त्यसपछि फर्किन्छु, that's it होइन। त्यति धेरै वाक जाँदिनँ आज म, किनभने अहिले मेरो गोल भनेको भिडियो बनाउनु हो, एडिटिङ गर्नु हो। अब म थम्बनेल डिजाइनिङ पनि अलिअलि सिक्छु, मतलब एआईबाट अहिले कस्तो कस्तो थम्बनेल निक्लिन्छ, अनि त्यो देखेर नि मलाई यो स्किल सिक्ने मन लाग्दैन क्या। मैले त्यो स्किल सिकौँ लारे मानौँ, त्यसपछि त एआईले नै त्यस्तो खतरा खतरा थम्बनेल बनाइदिन्छ। कस्तो मान्छेहरूले कस्तो खतरा खतरा थम्बनेल निकाल्छन्, बिगिनरले नै दुइटा फोटो हालिदिन्छ, अनि यसमा यो टेक्स्ट लेख्नु भनिदिन्छ, अनि यो टेक्स्ट लेख्नु, यो भिजुअल हालिदिनु भन्छ, लगभग 80% त थम्बनेल बन्छ। अलि एडभान्स व्यक्तिले त झन् होइन, अलि जो एडभान्स हुन्छ नि त उसले त सिधै अब एकदम प्रम्प्टिङ एकदम युज गरेर अनि एकदम मोडमा क्या उसको एकदम पावरफुल तरिकाले होइन बनाउँछ क्या उसले, पुरै त्यो खतरा खतरा प्रम्प्ट युज गरेर बवाल खालको थम्बनेल बनाउँछ। अनि उसको थम्बनेल मेरोभन्दा बेस्ट हुन्छ। मैले एक वर्षमा सिक्ने थम्बनेल त उसले एआईबाट मात्र एक क्लिकमा बनाउँछ। अनि यो त मेरो टाइम वेस्ट मात्र पनि भयो जस्तो लाग्छ कहिले, किनभने मोबाइलबाट सिक्न सकिने स्किल यही हो, यो र एडिटिङ। अब एडिटिङ किन त्यति सिक्नु पर्यो, कट सर्ट्स लाउन आइहाल्छ, भिजुअलहरू देखाउन आइहाल्छ, एउटा स्टोरी टेलिङ आउने हो। सो स्टोरी टेलिङको लागि स्टोरी टेलिङको भिडियोहरू अहिले हेर्दै गर्छु, अनि अहिले म बनाएको जस्तै गरी भिडियो बनाउँदै जान्छु। मैले बुझेको मतलब 3-4 वर्ष भइसक्यो त्यही एरियाको कन्टेन्ट युज मतलब कन्ज्युम गरेको। अनि अब त्यो त्यत्रो कन्टेन्ट कन्ज्युम गरेँ नि त। अब म जतिको मतलब 3-4 वर्ष वेस्ट कसैले पनि नगरोस् होइन। त्यही भएर त्यसलाई म एकदम इजीसित होइन, नेपाली मतलब नेपाली स्पेसिफिक भएर त्यो टाइपको कन्टेन्ट बनाउन खोज्दैछु क्या म। अहिले चाहिँ के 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 ऱ्यान्डम बनाइरहेको छु, तर बिस्तारै स्लोली स्लोली ग्रेजुअली म राम्रो मतलब अच्छा बनाऊँगा, मतलब वही है और कुछ नहीं है। सो